भनेपछि के गरिन्छ आज?
आज अब त्यहाँ मुढा हाल्ने अनि जग उठाउने।
जग उठाएपछि उठ्छ त आज गाडी? हल्लिन्छ त?
एक इन्ची मात्रै हल्ने मात्रै भयो मलाई।
पुग्यो।
हजुर,
तपाईँको भोक, तपाईँको निन्द्रा सबै गायब बनायो गाडीले।
सबै गायब बनाएको छ।
भनेपछि यो हल्लेपछि बल्ल निन्द्रा लाग्छ तपाईँलाई।
ए हल्लिने बित्तिकै त
सबैभन्दा खुसी नै त्यही होइन?
हजुर निस्क्यो भने जाने हुन्छ।
हल्लियो भने निस्कियो।
अनि किन भन्दा भोलि बिहान फेरि म पछाडि यता मेसिन फिट गरिरहन्छ, तल हामी ढुङ्गा बलुवा हालिदिन्छौँ।
अँ ए हाइट उठाउनु तलबाट।
हजुर, तल बलुवाले समाउनु त्यसलाई बढी समाउनु सकेन भने, समातेन छुट्यो भने त्यो तपाईँको निस्किने एकदम सम्भव छ, हल्लिन पर्यो।
अँ हल्लिन पऱ्यो मेन। एक इन्ची हल्लियो निस्किने भन्ने आशा छ।
भनेपछि तपाईँले जुन बोल्नु भएको थियो नि 5 दिनमा म जसरी निकाल्छु भनेपछि लगभग अब 4 दिन भयो, 5 दिनसम्म अब निक्लिने भयो।
हजुर, आज 4 दिन भयो। अब भोलि बेलुकी अहिले 1 घन्टामा रिजल्ट निस्किन्छ। काठ आउने बित्तिकै,
काठ निस्किनु पऱ्यो।
भनेपछि रिजल्ट
काठ आउने बित्तिकै 1 घन्टामा।
के अरे हिजो चाहिँ बस हल्ले थियो भन्ने कुरा थियो नि,
वारको पार हुन्छ।
हजुर, हल्लिएछ।
फेरि के भएर रोकियो त नि?
यो यस्तो भयो, यो हाम्रो 4 जनाको तान्ने क्षमता हो, त्यसमा 10-12 जना लाग्यो मान्छे तानेर।
हजुर। ए मान्छे मेन पावर धेरै भएर बल लाएर चुडेको
धेरै तान्यो, विन्च उड्यो।
हजुर, त्यो बनाएर ल्याइसक्यो, ल्याएर रेडी गरेर राखेको छ।
अँ
अब होइन, अब त्यो मुढा हालेर सबै अब गाडी हल्लियो, अब तान्न मिल्छ भने चाहिँ बल्ल तान्ने सुरु गर्छ।
अब पानी घटेपछि। अँ ए ठिक छ, ठिक।
भनेपछि ज्याक पनि लाउने, चेन पुली लाएर दुइटै दुइटै।
चेन पुली तपाईँको जेकले हल्लिने बित्तिकै चेन पुली अटोमेटिक तानिरहेछ।
ए
ए।
तपाईँले उ त्यो 10 टनको हेर्नु, तपाईँले हातले हल्लाउन सक्नुहुन्न अहिले पनि, त्यति पावर लाएर तानेछ। उतापट्टि त हल्लिसक्यो।
हल्लिएको छ अलिअलि होइन?
हजुर हजुर
हो, यताको साइडमा हल्लिनु पऱ्यो।
हजुर, अब पछाडि र यो अलिकति उचालिनु पर्यो, हामीले ढुङ्गा हाल्न आउनु पर्यो कि भित्र।
पछाडि दुई साइड उचालिएपछि सहिलो हुन्छ। हो,
कमेरो माटो नभएको भए राम्रो हुन्थ्यो।
त्यो रुख निक्लिएको छैन नि है?
अँ
हजुर
त्यो रुख हिजो जुनले अड्काएको थियो नि, निक्लिएको छैन?
हजुर, निस्केन।
निस्केन है।
अब निस्किने आशा
बन्चराले अब त्यो
त्यो चेन पुल्ली छ नि, त्यो कति 5-5 टनको रहेछ होइन क्यापासिटी के?
क्षमता, त्यसको क्षमता कति?
10 टनको एउटा, 5-5 टनको 3टा, टाइबिट एउटा।
अँ अँ
त्यो काठ काट्नु त त्यो बन्चर ल्याउनु भन्दा नि अर्को त्यो मेसिन छ नि आरा के,
सर
आरावाला
त्यो ल्याउनु पर्ने नि।
यस्तो हो नि, यस्तो हो नि सर, हामी काठको काम गरेर हिँड्न नपर्ने खाले मान्छे हो नि त।
पेट्रोलवाला
त तपाईँले भन्दा नि यहाँ आर्मी प्रहरीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ ल्याउनु पर्ने हो प्राविधिकहरूले।
हजुर हजुर, सरहरूले अब त्यति गरिदिएको भए हिजो बन्चरो हाने चाहिँ के भएर रोक्यो त्यो मलाई पनि थाहा छैन। बन्चरो त हान्नु भएछ, त्यहीँ घाउ छ।
प्रशासनको मान्छेहरू कोही आएको छैन यहाँ?
छ छ छ,
आबुखैरेनी भयो यो हो, आउँछ दिनदिनै?
आउनु भएको
किन आउनुहुन्छ भएर यति सहयोग गर्नुभएको छ उहाँहरूले कि
कहाँ चितवनबाट कि तनहुँबाट?
तन्नुबाट हाम्रो आफू सर इन्सपेक्टर साहब आउनुभएको छ चितवनबाट, खोइ मैले चिन्दिनँ सर।
तनहुँ, चितवनबाट त कोही आएन भने यो तनहुँतिरको भएर होला होइन आबुखैरेनी।
हजुर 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 सर।
यताको भेग पऱ्यो तनहुँ।